नभइकन, स्क्रिप्ट गर्नु नभइकन कसरी हुन्छ?
पर्फर्मिङ आर्ट क्रिएसन र मगर क्रिएसनको संयुक्त प्रस्तुतिमा चलचित्र शिरफुल निर्माण हुने भएको छ। आइतबार राजधानीमा एक समारोहबीच शिरफुल निर्माणको घोषणा गरिएको हो। चलचित्र शिरफुल सोमबारबाटै फ्लोरमा जाने जनाइएको छ। चलचित्र शिरफुलबाटै कमल एकसिंह मगरले निर्देशनमा डेब्यू गर्दैछन्। 100 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरिसकेका निर्देशक कमलले भने, म्युजिक भिडियो र डकुमेन्ट्री निर्देशनको अनुभवपछि चलचित्र निर्देशनमा हात हालेको हुँ। निर्देशक कमलका अनुसार चलचित्रमा आधुनिकताको बढ्दो प्रभावसँगै युवा पुस्तामा देखिएको सांस्कृतिक विकृतिलाई चित्रण गरिनेछ। कार्यक्रममा बोल्दै निर्देशक कमलले भने, शिरफुल नारी प्रधान चलचित्र हो। यो चलचित्रले युवा पुस्तामा देखिएको पश्चिमा संस्कृतिको प्रभावलाई चित्रण गर्छ, जबकि प्रेम, कला र संस्कारलाई फेसनका रूपमा लिने चलन बढ्दै गएको छ। उनले शिरफुलले गाउँदेखि सहरसम्मको कथा उन्ने बताए।
गर्दै त्यसको न्यूनीकरण गर्ने प्रयास गरिनेछ। युवा जमातमा बढ्दै गएको प्रेम, कला तथा संस्कृतिलाई फेसनका रूपमा लिने चलनले विकृतिसँगै यसबाट समाजमा देखिएको नकारात्मक प्रभावको चित्रण हो शिरफुल। यस चलचित्र गाउँ र सहरको विषयमा केन्द्रित हुनेछ। लामो अभ्यासपछि हामीले यस चलचित्रको निर्माणमा जुटेका छौँ। यहाँसम्म आइपुग्नका लागि।
शिरफुलमा अभिनेत्री रूपा राणा बाहेक अधिकांश कलाकार थिएटरबाट लिइएको छ। रूपाले भने चलचित्र नामबाटै प्रभावित भएर शिरफुलमा अभिनय गर्न तयार भएको बताइन्।
नारी प्रधान मुभी हो र यसको बारेमा नरेशजीले सबै भनिसक्नुभयो, मैले भनेर खर्च जस्तो मलाई लाग्दैन।
पहिलो पटक नाम सुन्दै अर्ग्यानिक लाग्यो। कार्यक्रममा बोल्दै रूपाले भनिन्, नाम जस्तै शिरफुलको कथावस्तु पनि मलाई मन पर्यो।
यो टाइटलले नै मलाई एकदम छोयो कि शिरफुल भन्ने बित्तिकै एउटा मौलिकता, एउटा अर्ग्यानिक मुभी हो भन्ने भयो र त्यसमाथि होल टिम नै।
यस चलचित्रको निर्माण आशीर्वाद पुनले गर्न लागेका हुन्। कथावस्तु अनुसार शिरफुलमा नयाँ अनुहारलाई लिएको निर्माता आशीर्वादले बताए। उनले भने, लामो समयको अभ्यासपछि यो चलचित्र निर्माणमा जुटेका हौँ। उनले कलाकार तथा निर्देशक मात्र नभएर आफू समेत चलचित्र क्षेत्रका लागि नयाँ भएको बताए।
र सञ्चारकर्मी र सोसियल नेटवर्कको।
शिरफुलमा विनिता मगर, राज थापा, रूपा राणा, देव आले मगर, निता पुन, पूजा गदल, नमिता तामाङ, बिना थापा, लीला गुरुङ, राजु योगिन, सुनिल मगर लगायतको अभिनय रहने भएको छ। चलचित्रमा हरि लम्सालको सङ्गीत, डिपी खनाल र सन्दीप थापाको गीत रहनेछ।
परिपाटीपछि अब म अगाडि बढ्छु।
सिद्धान्त एस पौडेलको निर्माण नियन्त्रणमा बन्ने शिरफुललाई निरोज श्रेष्ठले खिच्दैछन्।
यो फिल्ममा को को हुनुहुन्छ टिममा, त्यो टिमको लिस्ट मसँग लामै छ, आज मैले चिनाउनुपर्छ, यहाँहरू सबैमा प्रस्तुत गर्नुपर्छ।
75 लाख रुपैयाँ अनुमानित बजेटमा निर्माण हुने भनिएको शिरफुलको छायाङ्कन 35 दिनमा सक्ने लक्ष्य रहेको निर्देशक कमलले बताए।
तर त्योभन्दा पहिला यो चलचित्रसँग सम्बन्धित सबैभन्दा सिनियर कलाकार हामी माझ हुनुहुन्छ, म उहाँलाई सम्मान स्वरूप अगाडि बोलाउँछु, त्यसपछि अन्य नाम लिन्छु।
उनका अनुसार यो चलचित्रको छायाङ्कन काठमाडौँ र तनहुँ, पोखरा अनि सोलुखुम्बुमा छायाङ्कन हुनेछ।
रूपा राणा।